दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण सयौं समाचार तपाईहरुमाझ 6 मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली आज विराटनगर प्रस्थान गरेका छन्। यसबारेमा विशेष जानकारी। निषेधाज्ञाको निर्णयपछि राजेन्द्र प्रसाद लिगदेलको प्रतिक्रिया। गणतन्त्रको जग हल्लिएछ क्यारे। प्रचण्डलाई भेटेपछि पूर्व राजा लक्षित माधव कुमार नेपालको टिप्पणी। इतिहासको रथ फेरि उल्टिनेवाला छैन। आफ्नो गीत भएको फिल्म हेर्न गए मेयर बालेन्द्र शाह, गरी सीताराम कटेल को तारिफ। यसबारेमा पनि जानकारी। कुलमानबारे मन्त्रीपरिषद बैठक अनिर्णित। राजावादीको सक्रियताबारे गम्भीर रूपमा छलफल। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले गणतन्त्रका दलहरू आत्तिए। पूर्व राजाको सक्रियताबाट राजनीतिमा तरङ्ग। माओवादीले गर्यो आन्दोलनको घोषणा। युएबाट धमाधम डिपोर्ट हुँदै नेपालीहरू। यसबारेमा पनि जानकारी आजको समाचारमा। संसद बैठकमा आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने। राजालाई सेना र बालेनको साथ भएको खुलासा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको बताएका छन्। हिजो सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले राजतन्त्र फर्काउने भनेर गरिएका गतिविधि अस्वीकार्य रहेको र इतिहासको रथ अब पछाडि फर्किन नसक्ने उल्लेख गरेका छन्। आइतबार पोखराको एक हप्ताको बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न राप्रपा सहित समर्थकहरूको उल्लेख उपस्थित थियो। पूर्व राजा शाहको स्वागतमा जम्मा भएको भिडपछि सोही विषयमा छलफल गर्न माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनीतिक दलका पदाधिकारी र सचिवालय बैठक समेत बसेको छ। सो विषयलाई लिएर सिंहदरबारमा पनि दुई नेताबीच छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै माधव कुमार नेपालले जनतालाई प्रगति र परिवर्तन चाहिएको राजाबाट सम्भव नरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फिल्म लाज शरणमा हेरेका छन्। यो फिल्ममा उनले गाएको नेपाल हाँसेको गीतले निकै चर्चा पाएको थियो। बालेनले दरबार मार्गमा रहेको क्युएफएक्स हलमा सोमबार बेलुका 6 बजेको सोमा फिल्म हेरेका हुन्। फिल्म हेरेपछि उनले सकारात्मक प्रतिक्रिया दिएका छन्। उनले अभिनेता सीताराम कटेल धुर्मुसले पात्रको लागि गरेको मेहनतको खुलेर प्रशंसा गरेका छन्। उनले सँगै रहेका धुर्मुसलाई अँगाल्दै भने, एकदमै राम्रो काम गर्नुभएको छ। म पनि कलाकार नै त, हामीलाई कला देखाउन पाए हुन्थ्यो भन्ने हुन्छ। हेरिरहँदा एकदमै मजा आयो। कुमार कटेल निर्देशित लाज शरम देशभरका हलमा दोस्रो सातामा प्रदर्शनमा छ। फिल्ममा सीताराम सहित विजय बराल, अर्पण थापा, सागर लम्साल, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, कमल मणि नेपाल, महेश त्रिपाठी लगायतको अभिनय रहेको छ। लाज शरमले सन्तोषजनक व्यापार गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी हिजो सोमबार बसेको मन्त्री परिषद बैठक नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे अनिर्णित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङबारे हिजो कुनै पनि निर्णय नगरेको एक मन्त्रीले जानकारी दिएका छन्। बरु बैठकमा राजावादीले गरिरहेको गतिविधिबारे चर्चा भएको बताइएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीको सक्रियताबारे बैठकमा धारणा राखेको ती मन्त्रीले जानकारी दिए। यद्यपि उनले राजावादीको सक्रियताको औचित्य नभएको भन्दै नतिजा निस्कने गरी काम गर्न निर्देशन दिएका छन्। कुलमान घिसिङको हकमा भने सामान्य चर्चा बाहेक अरू केही पनि नभएको र सम्भवतः अर्को बैठकमा छलफल हुने बताइएको छ। सरकारले कुलमान घिसिङलाई हटाउने उद्देश्यले यसअघिको मन्त्री परिषदबाट स्पष्टीकरण सोधेको थियो, जसको जवाब उनले आइतबार बुझाइसकेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरेको भोलिपल्ट पश्चिम धनगढी पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कहाँ अद्रुत भएको छ, केही भएको छैन, कसैले उचाल्ने कुरा पनि छैन, उचालेको थाहा पनि छैन भन्न भ्याएका छन्। देउवाको बोली यस बेला किन महत्त्वपूर्ण छ भने उनी भावी प्रधानमन्त्री हुन्। देउवाले सार्वजनिक खपतका लागि भाषण गरे पनि प्रधानमन्त्री केपी शर्मा ओली भने पार्टी खोलेर चुनाव लड्न शाहलाई चुनौती दिँदै आएका छन्। देउवाले केही भएको छैन भने पनि काठमाडौँमा धेरै थोक भइसकेको छ। राजावादीहरू उत्साहित भएका छन्। भले यो आन्दोलनले राजतन्त्र फर्काउन सक्दैन, तर गणतन्त्रवादी भने सत्ताको चास्नीमा रमाएका केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई भने मन चिसो बनाएको छ। किनकि आइतबारको प्रदर्शनमा केवल राजावादी मात्र सहभागी थिएनन्। युवा पुस्ताको सहभागिताले देखाउँछ जनता अहिलेका शासकप्रति सन्तुष्ट छैनन्। हुन पनि सत्तामा पुगेपछि सबै दलले भ्रष्टाचार प्रवर्धन गरेका छन्। प्रचण्डलाई सुनकाण्ड दबाए, देउवाले नक्कली भुटानी शरणार्थी काण्डमा मिलाए, ओलीले गिरिबन्धु टी स्टेट लुकाए। दलहरूबीच मुलुक बनाउन होइन, भ्रष्टाचारका काण्ड लुकाउन प्रतिस्पर्धा भइराखेको छ। आफू सत्तामा पुगेपछि आफ्ना र आफ्नाहरूलाई काण्ड लुकाउने अनि प्रतिपक्षका काण्डको फाइल खोल्ने पाकिस्तानी मोडलमा नेपालको राजनीति प्रवेश गरिसकेको छ। अहिलेको राजावादीको उफ्राइले सबैभन्दा बढी त्रास प्रचण्डलाई छ। लडाकु शिविर काण्डदेखि सिंहदरबार हत्याकाण्डमा उनलाई डर छ। मंगलबार सिंहदरबार काण्डमा उनलाई डर छ। मंगलबार प्रचण्ड संसदमा सम्बोधन गर्दैछन् भने ओली कोशी प्रदेशसभा विशेष सम्बोधन गर्दैछन्। राजावादीहरू उनीहरूको अभिव्यक्ति कस्तो आउला आज थाहा हुनेछ, तर सरकार कति त्रसित छ भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सूचना जारी गरेर देखाइसकेको छ। राजेन्द्र प्रसाद लिग्देल, कमल थापा, दुर्गा प्रसाईहरू राजा ल्याउँछौ भनेर सडकमा उत्रिएपछि अझ ठूलो आन्दोलनको तयारीमा पुगेको सूचना पाएपछि प्रशासनले VVIP क्षेत्रमा निषेधाज्ञा नै जारी गरिदिएको छ। शीतलनिवास राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, हरित गृह उपराष्ट्रपति कार्यालय लेन्चौर क्षेत्र, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्र अनि संसद भवन नयाँ बानेश्वर क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। त्यस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा विरोधका कार्यक्रम गर्दा अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्ने कुनै पनि आदेशमा उल्लेख छ। प्रशासनले जारी गरेको आदेशमा फागुन 25 गते आइतबारदेखि लागू हुने गरी 2 महिनासम्मका लागि केही ठाउँमा निषेधाज्ञा जारी गरेको जनाएको छ। 5 जना भन्दा बढी भेला भई विरोध, अनसन र धरना लगायतका प्रदर्शनमा रोक लगाइएको छ। गणतन्त्रवादीका नेताहरू यतिखेर हौसिरहँदा भने सरकारले काठमाडौँका यी क्षेत्रमा निषेधाज्ञा लगाइदिएको हो, जसका कारण बुझ्न सकिन्छ कि अब गणतन्त्रको जग हल्लिएको छ। यो सत्ता अब धेरै दिन टिक्न सक्दैन, यो व्यवस्था अब धेरै दिन टिक्न सक्दैन भन्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छलकपट गरेर सरकारले संसदमा प्रवेश गर्न रोक लगाएको आरोप लगाएका छन्। सहकारी ठगी मुद्दाको पहिलो तारिक बुझ्न हिजो सोमबार रूपन्देही जिल्ला अदालत पुगेका लामिछानेले यस्तो बताएका हुन्। बहस सकिएपछि जिल्ला अदालत बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले पत्रकारहरूसँग बोल्दै भने, सरकारले मलाई पूर्ण भनेर खनेको खाल्टो सानो भएको भए मलाई मात्र पूर्ण मिल्थ्यो, तर सरकारले यति ठुलो खाल्टो खन्यो कि त्यसमा ती सबैजना जाकिन्छन्। उनलाई आगामी वैशाख 23 गते अर्को तारिक दिएको अदालतका सेरसेदार यज्ञमूर्ति गेवालले जानकारी दिएका छन्। लामिछानेले सोमबार नम्बर 7 फाँटमा तारिक बुझेको बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा लामिछाने सहित 22 जनालाई गत 5 माघमा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी 1 करोड रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। अदालतले किन माग्यो रविसँग 1 करोड भन्ने जनताको चासोको विषय बनेको छ। लामिछानेले हिजै तुलसीपुर उच्च अदालत बुटोल इजलासमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दर्ता गराएका छन्। उनले साधारण तारिकको माग गरेका छन्। लामिछानेलाई 1 करोड धरोटीमा छान्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले यसअघि नै पुनरावेदन दिइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। संसदमै रहेका दल राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका विभिन्न सङ्घ संस्थाहरूले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा आइतबार गरेको भव्य स्वागतपछि राजनीति विरुद्ध तरङ्गे भएको बेला प्रचण्डले संसदलाई सम्बोधन गर्ने भएका हुन्। राजावादीहरूको गतिविधि बढेको भन्दै माओवादी केन्द्रले गरिरहेको तराई मधेस स्थगित गरेर प्रचण्ड शनिबार काठमाडौँ फर्किएका छन्। यतिखेर गणतन्त्रवादीहरूको मुटु नै हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सक्रियता भइसके यतिखेर प्रधानमन्त्री ओलीदेखि काङ्ग्रेसदेखि माओवादीसम्मले आपत्ति जनाइरहेका छन्, तर राजावादीहरू भने सक्रिय भइरहेका छन्।